तमु गुरुङ संचारकर्मी संघ नेपालको अध्यक्षमा स्याङ्जाका चित्रबहादुर गुरुङ लाला निर्वाचित भएका छन्। आगामी 3 वर्ष कार्यकालका लागि कास्कीको ताङतिङ तोनी नासामा सम्पन्न पाँचौं राष्ट्रिय महाधिवेशनमा लालाको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भएको हो। यही चैत 24 देखि 26 गतेसम्म भएको महाधिवेशनबाट उपाध्यक्षमा कास्कीकी खिमा कुमारी गुरुङ, महासचिवमा चितवनका चित्रबहादुर गुरुङ सोल्टी, सचिवमा रूपन्देहीका कोमबहादुर गुरुङ र कोषाध्यक्षमा गोर्खाकी अनिता गुरुङ चयन भएका छन्। सदस्यहरूमा भने काठमाडौँका केशव गुरुङ, कास्कीका किरण गुरुङ र इन्द्रबहादुर गुरुङ, गोर्खाका केशव गुरुङ, धादिङका दोलक गुरुङ र चितवनका दानबहादुर गुरुङ निर्वाचित भएका छन्। कार्यक्रममा प्रमुख अतिथि गण्डकी प्रदेशको कृषि ऊर्जा तथा जलस्रोत मन्त्री वेदबहादुर गुरुङ रहनु भएको थियो भने विशिष्ट अतिथिमा मादी गाउँपालिका वडा नम्बर 2 का उपाध्यक्ष कल्पना गुरुङ, वार्ड अध्यक्ष भोजबहादुर गुरुङ, सञ्चारकर्मी पूर्व अध्यक्ष एवं सल्लाहकार गणेशमान गुरुङ, दण्ड गुरुङ, अनिता गुरुङ, भीम गुरुङ र अन्य संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। पोखराबाट लगभग 28 किलोमिटर माथि ताङतिङ गाउँपालिका 2मा अधिवेशन राख्नुको मुख्य उद्देश्य गाउँको पर्यटन प्रवर्धन गर्नु रहेको थियो। यस अधिवेशनमा 11 जना सदस्य चयन भएका छन्। 5 जना पूर्व अध्यक्ष र सल्लाहकारहरू गणेशमान गुरुङ, दण्ड गुरुङ, भीम गुरुङ, अनिता गुरुङ र खुम गुरुङको रोहबरमा सर्वसम्मति र शान्तिपूर्ण ढंगले नयाँ कार्यसमिति चयन भएको हो। 3 दिनसम्म चलेको महाधिवेशनले 17 बुँदे घोषणा पत्र समेत जारी गरेको छ। घोषणा पत्रमा सम्पूर्ण तमु गुरुङ सञ्चारकर्मीबीच नियमित सम्पर्कमा रही व्यक्तिगत तथा व्यावसायिक सम्बन्ध अभिवृद्धिका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, तमु गुरुङ सञ्चारकर्मीको दक्षता र क्षमता अभिवृद्धिका लागि नियमित प्रशिक्षणको व्यवस्थासँगै स्थानीय तथा प्रदेश तहमा कार्यरत सञ्चारकर्मीहरूलाई मूलधारको सञ्चार माध्यममा अवसरको सहजीकरणमा जोड दिने, संस्थालाई सक्रिय तुल्याउँदै संस्था र तमु गुरुङ सञ्चारकर्मीहरूको प्रतिष्ठा अभिवृद्धि गर्न निरन्तर क्रियाशील रहने, सञ्चार क्षेत्रमा आउने तमु समुदायका नयाँ पिँढीलाई प्रोत्साहित गरिने, कार्यक्षेत्रमा खटिँदा वा अन्य अवस्थामा आइपर्ने भवितव्य दुर्घटना आदिमा सामूहिक रूपमा सहयोग लिने दिने व्यवस्थाका लागि संस्थाले प्रभावकारी ढंगले काम गर्ने, त्यसका लागि संघ, प्रदेश र स्थानीय सरकारसँग आवश्यक समन्वय गर्ने, तमु गुरुङ सञ्चारकर्मीहरूलाई व्यावसायिक रूपमा सबल र सक्षम बनाउनुका साथै उनीहरूको आर्थिक अवस्था सुदृढ तुल्याउन विभिन्न उपायको खोजी तथा अवसर सिर्जना गर्ने, राष्ट्रिय स्तरका सञ्चार माध्यमहरूका समाचार कक्ष तथा कार्यक्रम उत्पादनमा समावेशी बनाउन दबावमूलक कार्यक्रम सञ्चालन गर्ने, राष्ट्रिय सञ्चार माध्यमहरूमा संविधानमा व्यवस्था भएको समावेशी सम्बन्धी ऐन नियमहरूको अक्षरश कार्यान्वयन गर्दै समावेशी ऐन नियम विपरीतका सबै व्यवस्था तत्काल संशोधन गर्न दबाव दिने, देशका सबै भाषा भाषीको संरक्षण र सम्वर्धनका लागि आवश्यक नीति तथा कार्यक्रम तय गरी कार्यान्वयनमा ल्याउने तिनै तहका सरकारलाई दबाव दिने, प्रदेश तथा स्थानीय तहमा रहेका पहिलो भाषालाई प्राथमिकता दिई त्यसमा समाचार तथा कार्यक्रम उत्पादन र प्रसारण गर्ने र स्थानीय तहमा सञ्चालनमा रहेका छापा तथा विद्युतीय सञ्चार माध्यममा नियमित रूपमा प्रकाशन तथा प्रसारणको व्यवस्था मिलाउन दबाव दिने, देशका आदिवासी जनजातिहरूको पहिचानलाई चिरस्थायी बनाउन संविधान प्रदत्त पहिचान सम्बन्धी अधिकारको कार्यान्वयनका लागि दबावमूलक कार्यक्रम गर्ने, आदिवासी जनजातिहरू समुदायका लागि जल, जंगल र जमिनसँग उनीहरूको परम्परागत धार्मिक, सांस्कृतिक, ऐतिहासिक र जनजीविकाको सम्बन्धलाई मध्यनजर गरी त्यस्ता क्षेत्रमा सञ्चालन गरिने कुनै पनि विकास निर्माणका काममा स्थानीय आदिवासी जनजातिका अधिकारलाई उच्च प्राथमिकतामा राख्न र उनीहरूको सम्पूर्ण अधिकार सुनिश्चित गर्न सरकारसँग जोरदार माग गर्ने, विश्वभर छरिएर रहेका तमु समुदायका भाषा, धर्म, संस्कार र संस्कृतिको संरक्षणका लागि उपयुक्त वातावरण सिर्जना गर्न सञ्चार क्षेत्रबाट बहस र पैरवी गर्ने, देशभरका सञ्चार माध्यममा प्रसारण भइरहेका गुरुङ तमु भाषाका कार्यक्रम र समाचारहरूको विवरणसहितको अभिलेख तयार पार्ने, तमु समुदायको भाषा, संस्कृति, संस्कार, धर्म, परम्परा र ऐतिहासिक पृष्ठभूमिको उजागर गर्ने तथा समुदायको सर्वाङ्गीण हकहित र प्रतिष्ठा अभिवृद्धि हुने किसिमका कार्यक्रम तयार पारी देशभरका सञ्चार माध्यमहरूबाट प्रकाशन तथा प्रसारण गर्ने व्यवस्था मिलाउने, कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङ गाउँको कृषि, पर्यटन, घरेलु उद्योग लगायतका विभिन्न क्षेत्रको विकाससँगै स्थानीय गुरुङ समुदायको भाषा, धर्म, संस्कार, संस्कृति र परम्पराको संरक्षण र प्रवर्धनका लागि ठोस कार्यक्रम ल्याई तदारुकताका साथ कार्यान्वयनमा ल्याउन गण्डकी प्रदेश सरकार र संघीय सरकारसँग तमु संचारकर्मी संघ नेपाल जोरदार माग गर्दछ उल्लेख गरिएको छ। तमु गुरुङ संचारकर्मी संघको पाँचौं राष्ट्रिय महाधिवेशन कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङ गाउँमा सम्पन्न गर्न गण्डकी प्रदेश सरकार, स्थानीय सरकार, स्थानीय बासिन्दा, स्थानीय आमा समूह, स्थानीय युवा क्लब, होमस्टे, विदेशस्थित ताङतिङ समाज, भारतको नयाँ दिल्लीस्थित गुरुङ समाज र विभिन्न सहयोगी दाताहरूबाट प्राप्त भएको सहयोगको उच्च प्रशंसा गर्दै संघले कृतज्ञता प्रकट गरेको छ।